भयो भनेको म लगभग 30-40 वर्ष जस्तो भयो। अहिले म रिटायर हुँ, तर पनि मलाई नेपालको भूगर्भविदहरूले चाहिँ बोलाउनुहुन्छ र म आउने गर्छु भन्थे। त्यसैले उसको अनुभवहरू राम्रो छ। अब यो चाहिँ इतिहासलाई हेऱ्यो भने लगभग लगभग 2500-2600 वर्ष अगाडिको हो भन्ने कुराहरू भन्थ्यो। अब यो महाभारतकालीन भन्ने कुरोहरू छ। अब यो पहिलो यो अहिले हाल देखेको स्ट्रक्चर चाहिँ भन्दा मुनि पनि अर्को स्ट्रक्चर छ भन्ने अनुमान गर्दै थियो। यो भवनहरू हुनुपर्छ यहाँ मुनि भन्ने, अनि यो चाहिँ कुचबिहारसँग जोडिएको देखाउँछ भनेर भने कोचे राजा किचक। यो किचकलाई यहाँ वध भनेको मार्नु, वध भनेको मार्नु हो। अब यहाँ आएर चाहिँ कसरी मऱ्यो भन्दा यो एउटा चाहिँ किचकको दरबार थियो भन्ने हो। अब किचक चाहिँ विराट राजाको सालो, त्यो विराट नगरमा राज्य गर्थ्यो, उसको भिनाजु। अनि त्यतिखेर महाभारतकालीन समयमा तिमीहरूले अलिअलि महाभारतमा हेरेको होला, पाण्डवहरू र कौरवहरूको। पाण्डवहरू चाहिँ त्यो जुवा तासमा हारेपछि वनवास हुँदा यहाँ विराट राजाको दरबारमा आएर बसेका थिए। अनि त्यतिखेर चाहिँ उनीहरूले त्यहाँ द्रौपदी, उनको 5 पाण्डवकी श्रीमती द्रौपदी हेर्नमा धेरै सुन्दर राम्री। अनि किचक चाहिँ भिनाजुकोमा जाँदाखेरि द्रौपदीलाई आँखा लगाएछ किचक। अनि अहिले होइन अलिक दिन पछाडि आउनु भनेर द्रौपदीले पछाडि गरेछन् टाइम गर्दाखेरि। अनि त्यतिखेर के खबर थियो, पाण्डवहरू चाहिँ यतापट्टि विराट राजाको हजारौँ हजार गाईहरू चराउने गोठालाको रूपमा काम गर्दैथ्यो। यो तिमीहरूले सुनेको छ यो अर्जुन धारा। अब त्यतै साइडमा चाहिँ गाई चराउन आएको रहेछन्। अनि खबर कसरी गयो, तिनीहरूको दाजु भनेको युधिष्ठिर, युधिष्ठिरलाई खबर पुगेछ द्रौपदीलाई यस्तो यस्तो किचकले नराम्रो व्यवहार गर्दैछ भन्ने भएपछि युधिष्ठिरले चाहिँ कसलाई पठाउने भन्दाखेरि भीम मसुर, अर्जुन त धनुष बाण मात्रै चलाउने, किचक पनि मसुर मान्छे, योसँग त अर्जुनले त सक्दैन, योसँग भीम पठाइदिनुपर्छ भनेर भीमलाई घर पठाएछ। अनि भीम पनि अब तिमीहरूले फोटोमा पनि हेऱ्यो, कपाल लामो लामो भएको लेडिज, अनुहार पनि राम्रो, हेर्दा चिडिक्क परेको गोरो। अनि चट्ट द्रौपदीको साडी साडी लगाएर टुक्रुक्क बसेछन् भित्र। अनि किचक चाहिँ अब द्रौपदीसँग नराम्रो कुदृष्टिकोणले आएछ। आएपछि द्रौपदी म आएँ त भनेर यसो घुम्टो उठाउँदा त भीमले त्यहाँबाट लखेटेछ। भीमले त्यहाँबाट खेदाएको खेदाएको खेदाएपछि यो दरबार पस्न खोजेको रहेछ। यो अहिले पोखरी छ नि, त्यहाँनिर चाहिँ यो पोखरी थिएन, किचक र भीमको लडाइँ कुस्ती हुँदा हुँदै घरि भीमले किचकलाई लडाउने, घरि किचकले भीमलाई पछार्ने, दुइटै मसुर गर्दा गर्दै भीमले एकैचोटि पछारेपछि लातले दिएर छातीमा थिचेर एकैचोटि दबाएपछि किचक कहाँ पताल पुर्याइदियो अरे भीमले। त्यही भएर त्यो पानी उम्रेको भन्ने ऊ छ यसको किंवदन्ती चाहिँ। त्यसैले गर्दाखेरि किचकलाई मारेको ठाउँ भएकोले गर्दा यसलाई किचकवध भनेर मानेर गएको छ। अब समय अनुकूल प्राकृतिक विभिन्न अवस्थाहरूले, भूकम्पहरूले, तिमीहरूले पढेको छौ, भूकम्पमा दुई किसिमको भूकम्प हुन्छ, एउटा भर्टिब्रेट र एउटा हरिजेन्टल। अब यो भर्टिब्रेट भूकम्पले यसलाई यस्तो भयो भर्टिब्रेट, यसले मुनि पुर्याइदियो, दबाइदियो, यो छोपिन गयो। तर त्यतिखेरको परम्परा अनुसार त्यतिखेरदेखि जो जसले यो भवनहरू देखाएको थिए, कोही अरू ठाउँमा त बाँचे नि त मान्छे, त्यो बाँचेकोले गर्दा यो चाहिँ दरबार हो, यहाँ किचकको थियो भन्ने गर्दै गए। पुर्ख अर्कोदेखि अर्को जेनेरेसनले सुन्दै गए अनि सबैले यसलाई मान्दै गए, पूजा गर्ने गरे। विशेष यसमा राजवंशी समुदायको धेरै अगाडिदेखि बढी मात्रामा राजवंशी समुदायले यो ठाउँमा धेरै टाढा टाढादेखि पनि गाडीहरूमा, गाडा गोरुहरूमा चढेर आएर मुरै चिउरा बोकेर आउँथे। यहाँ जुलबी पनि डाँडामा बसेर गाडै गाडा हुन्थ्यो।
गाडा गोरुहरू सिँगारेर ल्याउँथे। बढी उनीहरू नै यहाँ तिमीहरूले हेरेको छौ, परेवाहरू ल्याउँछन् अनि त्यहाँबाट पानको पत्ताहरू, सुपारीहरू ल्याएर त्यहाँ पैसा चढाएर त्यो खाडीमा गएर पूजा गर्ने गर्छन्। उनीहरू चाहिँ बढी अहिले विशेष गरेर हेर्दाखेरि किचकको एउटा वंशजको रूपमा चाहिँ राजवंशी समुदायहरू, आदिवासीहरू विशेष देखिन्छ क्या। त्यसैलाई फलो गर्दै अब अहिले त पहाडे समुदायहरूले पनि मान्दै आएको छ र यो धेरै पुरानो इतिहास लुकेको छ। अब सरकारले उत्खनन गर्ने काम गरिरहेछ, अहिले पनि करोड रुपियाँ छुट्याइएको छ। अझै उत्खनन हुँदै यसको विकास राम्रो गरियो र यहाँ एउटा म्युजियम पनि राखेर यहाँका उत्खननका भएका वस्तुहरू राख्यौँ भने यो क्षेत्रको विकास हुन सक्छ। हामी किचकवध भन्छौँ, यसको इतिहास कहाँ जोडिएको छ? हामी त किचकवध भन्छौँ, रमाइलो मात्रै देख्छौँ, तर यसको इतिहास धेरै वर्ष अगाडिको छ। अहिले कुचबिहारमा तिमीहरू ठुलो भयो भने कोचबिहार भन्ने ठाउँमा पनि त्यहाँ कोचे राजाको दरबार अझै छ, पिपलका रुखहरू रहेको। त्यहाँ भारत सरकारले सेक्युरिटी दिएको छ, त्यहाँभित्र प्रवेश गर्न दिँदैन छ कोचबिहार भन्ने ठाउँमा। त्यसैले गर्दा यो हाम्रो, त्यसैले गर्दा धार्मिक पौराणिक तीर्थस्थल भनेर यसलाई हामी मान्ने गर्छौँ। पौराणिक भनेको पुरानो समयदेखि, आदिम समयदेखि चल्दै आएको धेरै वर्ष अगाडिको इतिहाससँग जोडिन्छ।